प्रस्तुत छ 2077 साल भाद्र महिनाको 11 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री हरि ओम नमः शिवाय, हर हर महादेव। दैनिक राशिफल लिएर आउने क्रममा म टिका पौडेल आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज बिहिबारको दिन आफ्ना इष्ट देवदेवता कुल देवदेवताले हामी सबैको रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्, भगवान पशुपतिनाथले हामी सबैलाई कृपा गर्नुहोस्। आजको दिन सबैको राम्रो रहोस् र सबैमा सुख शान्ति समृद्धि र सुस्वास्थ्य दीर्घायुको कामना हामी गर्दछौँ। र आज जसको जन्मदिन परेको छ, जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। प्रस्तुति मन परे धेरैभन्दा धेरै सेयर गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले च्यानल सब्सक्राइब गरेर अवश्य पनि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल भाद्र महिनाको 11 गते बिहिबार, तदनुसार ईसाबीय सन् 2020 अगस्त महिनाको 27 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चान्द्रमान अनुसार भाद्र शुक्ल पक्ष यलाथ्व नवमी तिथि आज मध्याह्नको 12:27 त्यस पछाडि दशमी। ज्येष्ठा नक्षत्र आज बेलुकाको 4:24, त्यस पछाडि मूल रहनेछ। विष्कुम्भ योग आज रात्रिको 10:02, त्यस पछाडि प्रीति योग रहनेछ। सुरुमा कौलवकरण आज मध्याह्नको 12:27, त्यस पछाडि बालवकरण रात्रिको 11:36 अन्तिममा गरकरण रहनेछ। वृश्चिक राशिमा चन्द्रमा बेलुकाको 4:24, त्यस पछाडि धनु राशिमा सूर्य सिंह राशिमा, बृहस्पति धनु राशिमा, आनन्दादि योगमा काली योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ रातो, बार्सोल दक्षिण दिशामा, योगिनीको दिशा पूर्व रहनेछ। आज बेलुकाको 4:24 जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ। त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि धनु हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्य उदय बिहानको 5:41, सूर्यास्त बेलुकाको 6:28 हुनेछ। आजका व्रत पर्वहरूमा आज अधुख नवमी व्रत रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:42 दिउँसोको 3:28 काल दक्षिण दिशामा रहनेछ। यमघण्टा बिहानको 5:42 बिहानको 7:18 रहनेछ। रोग उद्वेग बेला बिहानको 7:18 बिहानको 10:30 रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। यदि यही समयमा नयाँ कार्यको थालनी गर्नु छ भने दोष शान्तिका लागि थोरै दही खानुहोला, केही हदसम्म दोष शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ बेला बिहानको 10:30 दिउँसोको 1:42 रहनेछ। अभिजित मुहुर्त पूर्वाह्नको 11:40 मध्याह्नको 12:31 रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कनु छ भने पश्चिम र उत्तर दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। हाम्रा प्रस्तुतिहरू मन पर्दैछ भने धेरैभन्दा धेरै सेयर गरेर र भिडियोमा लाइक गरेर साथ दिन सक्नुहुनेछ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज सूर्योदयकालीन अवस्थामा वृश्चिक राशिमा चन्द्रमा रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा धनु राशिमा केतु, बृहस्पति र शनि, चन्द्रमादेखि पञ्चम भावमा मीन राशिमा मङ्गल रहनेछ भने चन्द्रमादेखि अष्टम भावमा मिथुन राशिमा शुक्र र राहु, चन्द्रमादेखि दशम भावमा सिंह राशिमा बुध र सूर्य रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन् त आजको दिनमा आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
मेष राशि तपाईहरूको हो भने आजको दिन आजको समय तपाईहरूका लागि कस्तो रहला त भन्दा आज आफूले गर्दै भन्दै आइरहेका कामहरूमा केही चुनौतीहरू देखिन सक्ने सम्भावना रहेको छ। प्रयत्न गर्नुपर्छ। दिनको अन्त्यमा भने सकारात्मक सङ्केत प्राप्त हुन सक्छ। आज तपाईहरू सांसारिक कुरामा भुल्नु हुने भएकाले आध्यात्मिक प्रवृत्तिमा पूर्ण आफू लाग्न सकिँदैन कि भन्ने खालको सम्भावनाहरू पनि रहेको छ। तर पनि आफू अप्ठ्यारोमा पर्दा साथीभाइ इष्टमित्रले भने सामान्य साथ दिन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। साथीभाइ आदिको साथ लिनुभयो भने चाहिँ चुनौतीपूर्ण कार्यहरूलाई तपाईहरुले अवश्य पनि अगाडि बढाउन सक्ने सम्भावनाहरू रहन्छ। पुराना कामहरू हो भने गोप्य रहस्यहरू पत्ता लाग्न सक्ने सम्भावनाहरू रहेको छ। आज कसैबाट महत्त्वपूर्ण कुराहरू फुत्काउन सक्ने सम्भावनाहरू पनि रहन्छ। सोच्दै नसोचेका क्षेत्रहरूमा आफूले धन लगाउनु पर्ने अवस्थाहरू आउन सक्छ, यानि कि फजुल खर्च हुन सक्छ। आज झिना मसिना समस्याहरूले आफूलाई अप्ठ्यारोमा नपार्ला भन्न चाहिँ सकिँदैन। त्यसैले ज्यादा हेलचेक्राइ गर्नुभन्दा सतर्क रहनु तपाईहरुका लागि राम्रो हुन्छ। आजका दिनमा विशेषतः लापरवाहीले गर्दाखेरि अध्ययन तथा अध्यापनका क्षेत्रमा रहने विद्यार्थी वर्गहरू पनि असफल हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। धैर्यवान बन्नुपर्ने दिन रहेको छ। आज स्वास्थ्यमा सामान्य कमी कमजोरीहरू देखा पर्न सक्छ। विशेष खानपानमा सतर्कता अपनाउनुहोला। तपाईहरुले बाहिरी रहनसहनमा पनि अलिकति ज्यादा विचार पुर्याउनु पर्ने दिन रहेको छ। आत्मबल र हिम्मत घट्न सक्ने दिन हो आज तपाईहरूको। विशेषतः आज स्वास्थ्यमा देखिएका कमी कमजोरीहरूको निराकरणका लागि अलिकति ज्यादा समय व्यतीत गर्नुपर्ने अवस्थाहरू पनि नआउला भन्न चाहिँ सकिँदैन। बाणीमा कटुतापन झल्कन सक्छ। बोलेका कुराहरूको विपरीत अर्थ अरूले लगाउन सक्ने हुन सक्छ। आज सानातिना काममा अल्मलिएर चाहिँ समय खेर जान सक्ने सम्भावनाहरू रहनेछ। आज गाडी हाँक्दा अथवा बाटो काट्दा ज्यादा सचेत हुनुपर्ने दिन तपाईहरुका लागि रहेको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि अलिकति ज्यादा मेहनत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। थोरै चिन्ता बढेको महसुस तपाईहरुलाई हुन सक्ने सम्भावनाहरू रहन्छ। आर्थिक कारोबारका कुनै पनि कामहरूमा तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ भने त्यहाँ थोरै मन पिरोल्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आज प्रेमी प्रेमिकाले पनि आफूले गर्ने हरेक व्यवहारहरूमा चाहिँ सतर्क रहनुपर्ने दिन रहेको छ। दाम्पत्य सुखमा पूर्ण वृद्धि हुँदैन भन्ने खालको दिन चाहिँ हो। आज केही न केही आफ्नो हेलचेक्राइले गर्दा थोरै मनमुटावहरू सृजना नहोला भन्न सकिँदैन। आज तपाईहरुका लागि धेरै उत्तम समय होइन र तपाईहरुलाई पूर्ण घाटा नै लाग्छ भन्ने खालको दिन पनि होइन। तपाईहरुले उत्तर दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुभयो भने केही तपाईहरुलाई राम्रो हुन सक्छ। आत्तिने काम चाहिँ नगर्नुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि धनुराशि, इष्टदेवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम श्री गणेशाय नमः यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल केवल 25% रहनेछ।
टरस वृष राशि,
वृष राशि तपाईहरुको हो भने आजको दिन आजको समय तपाईहरुका लागि कस्तो रहला त भन्दा आज तपाईहरुको मन फुरुङ्ग रहन सक्ने सम्भावना रहेको छ। सुन्दर पहिरनमा ठाँटिन मन लाग्नेछ। हाँके ताकेका सामान्य कामहरूबाट सफलता मिल्न सक्ने सम्भावना रहेको छ। विभिन्न अवसरहरूका प्राप्तिका लागि आफूले दौडधुप गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। मन प्रसन्न बनाएर काममा अगाडि बढ्नेहरूले राम्रो लाभ लिन सक्ने सम्भावना रहेको छ। आज अरूको मन लोभ्याउन आफू सक्षम हुन सक्ने दिन पनि रहेको छ। परिवारजन आदिका साथले आफू उत्साहित हुन सक्ने सम्भावनाहरू रहन्छ। केही न केही जोस र जाँगर तपाईहरूमा बढेर जान सक्ने दिन रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज सातौं भावमा रहिरहेको अवस्था देखिन्छ। अन्य ग्रहहरूको स्थिति हेर्दा पनि तपाईहरूलाई नराम्रो हुन्छ भन्ने खालको दिन होइन। धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। प्रेम वा मित्रताको बन्धन कसिन सक्ने दिन हो आज तपाईहरूका लागि। विशेषतः आफन्त र साथीभाइ आदिको पनि राम्रो साथ सहयोग र हौसला मिल्न सक्ने सम्भावना रहेको छ। व्यवसायका सिलसिलामा तपाईहरूले चाहिँ इमर्जेन्सी कतै यात्राका लागि निस्कनु पर्यो भने ज्यादा ख्याल पुर्याउनु पर्ने दिन रहेको छ। बन्द व्यापार आदिका क्षेत्रहरूबाट चाहिँ धेरै ठुलो लाभको आशा नगरेको राम्रो हुन्छ। मनपर्ने भौतिक साधनहरू जोट्न सक्ने सम्भावनाहरू रहन्छ। आज विशेषतः आर्थिक कारोबारहरू कसैसँग गर्दै हुनुहुन्छ भने पनि तपाईहरूका लागि पूर्ण घाटा नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। आज आम्दानी बढाउनका लागि केही आफूले नयाँ उपायहरू चाहिँ अपनाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। कामबाट फुर्सदिलो हुन सक्ने सम्भावनाहरू रहन्छ भने आजका दिनमा आत्मीय मित्रहरूसँग केही रमाइलो गर्न मन लाग्नेछ। विभिन्न अवसरहरू तपाईहरूमा आउन सक्ने सम्भावनाहरू पनि रहेको छ। आज विशेष परिवारको साथमा आफू रमाउन सक्ने दिन पनि हो भने सामाजिक क्षेत्रहरूमा रहने व्यक्तिहरूका लागि सामान्य राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। तन मनबाट आज अलिकति सुख र शान्तिको अनुभव गर्न सक्ने सम्भावना चाहिँ हो भने सार्वजनिक हितका लागि आफूले केही काम गर्न सक्ने सम्भावनाहरू रहन्छ। सार्वजनिक जीवनमा कीर्ति मिल्न सक्ने दिन हो आज तपाईहरूका लागि। स्वास्थ्य तपाईहरूका लागि राम्रो हुन सक्छ, त्यसले पनि अलिकति तपाईहरूलाई केही न केही सहयोग पुर्याउन सक्ने सम्भावनाहरू रहन्छ। फजुल खर्चमा केही कमी भएर जान सक्ने सम्भावनाहरू रहनेछ। प्रेमी प्रेमिकाका लागि विचारहरू मिल्न सक्छ। दाम्पत्य सुखमा केही वृद्धि हुने भएका कारणले गर्दा पतिपत्नी बीचमा केही आर्थिक कारोबारका सल्लाहहरू हुन सक्ने सम्भावनाहरू रहन्छ। घर परिवारबाट टाढा हुनुहुन्छ भने तपाईहरुलाई केही राम्रो हुन सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरुले सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुभयो भने छात्र छात्रा आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। पश्चिम दिशातिर फर्किएर काम गर्ने व्यक्तिहरूका लागि समय नराम्रो छैन। समग्रमा हेर्दा दिन राम्रो रहेको छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ आजको सिन्दुरे रङ रहनेछ। शुभ दिशा पश्चिम। सहयोगी राशि मकर राशि, इष्ट देवता भगवती देवी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आफ्ना अड्किएका कुनै पनि कार्यक्षेत्रहरूलाई अगाडि बढाउनका लागि केही न केही योजनाहरू तपाईहरूले बनाउन सक्ने सम्भावनाहरू रहन्छ। केही उपायहरू आफूले सोच्न सक्ने सम्भावनाहरू रहन्छ। एकान्त तपाईहरूले मन पराउने हुन सक्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौँ भावमा रहिरहेको अवस्था हो। बौद्धिक क्षेत्रमा गरेका लगानीहरूबाट विशेष लाभ मिल्न सक्ने सम्भावनाहरू तपाईहरूका लागि रहन सक्छ। विशेषतः तपाईहरूले चाहिँ आर्थिक क्रियाकलापमा चाहिँ सोचे अनुरूप फाइदा उठाउन सक्ने सम्भावनाहरू पनि रहन्छ। शत्रु र रोगबाट केही छुटकारा मिल्न सक्ने सम्भावनाहरू पनि रहनेछ। डर र त्रासहरू केही कमी भएर जान सक्ने सम्भावना हो भने अनावश्यक कुनै पनि विवादित विषयहरूलाई हल गरेर अगाडि बढ्न सक्ने सम्भावनाहरू रहनेछ। तर्क बहस आदिबाट आफूलाई अवश्य पनि लाभ नै हुन सक्ने सम्भावना रहेको छ। आफ्ना विचारलाई तौलिएर मात्र आफूले व्यक्त गर्नु तपाईँका लागि बुद्धिमानी हुनेछ। अरूले के भन्दैछन् यसलाई सुनेर मात्रै आफूले प्रत्युत्तर दिने प्रयास गर्नुहोला। तपाईहरूका प्रशंसकहरूले आज सामान्य बेलुकाको समयमा आलोचना गर्न सक्ने सम्भावना भए तापनि दिवाकालको समय र प्रातःकालको समय तपाईहरूका लागि राम्रो नै मान्न सकिन्छ। प्रशंसकहरू केही त्यो समयमा बढ्न सक्छन्। आजका दिनमा विशेषतः व्यावसायिक क्षेत्रहरूबाट धेरै ठुलो लाभ त नहोला, तर पनि तपाईहरूले कृषि, चौपाया, दौपाया आदिका क्षेत्रमा खटिराख्नु भएको छ र त्यस क्षेत्रसँग सम्बन्धित बन्द व्यापार हो तपाईहरूको भने सामान्य तपाईहरूलाई राम्रो हुन सक्छ। गरेका कामहरूलाई चाहिँ विशेषतः निरन्तरता दिनु तपाईहरूका लागि राम्रो हुन्छ। बाहिरी वातावरणहरूलाई बुझेर, रहनसहनलाई बुझेर अगाडि बढ्नुभयो भने तपाईहरूका लागि नराम्रो पटक्कै पनि नहोला। आजका दिनमा विशेषतः आफ्ना अधिकारका लागि आफूले लड्न सक्ने सम्भावनाहरू पनि रहन्छ। सङ्घर्षशील समय तपाईहरूका लागि मान्न सकिन्छ। प्रतिस्पर्धीले प्रयास गरे अनुरूप सफल हुन सक्ने सम्भावनाहरू रहन्छ। छात्र छात्रा आदिका लागि प्रतिस्पर्धात्मक समय चलिरहेको अवस्था हो। सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन सक्छ। दक्षिण दिशातिर चाहिँ तपाईहरूले दाहिने बनाएर पढ्ने प्रयास गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। काम गर्ने व्यक्तिहरूले दक्षिण दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। अधुरो र अपुरो कार्यहरूमा अलिकति ज्यादा आफू खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजका दिनमा आफूले आफ्नो क्रोधलाई काबुमा राख्नु राम्रो हुन्छ। बाणीमा संयमता अपनाएर अगाडि बढे विभिन्न मनमुटावहरूबाट बच्न सकिन्छ भने आजका दिनमा विशेषतः नोकरी आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि नराम्रो समय छैन। राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि आजका दिनमा तपाईहरूले अरूको साथ र सहयोग सपोर्ट प्राप्त गर्न सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने आजका दिनमा अलिकति ज्यादा सङ्घर्ष गर्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। विशेषतः तपाईहरूले गृह क्लेशहरूमा चाहिँ अलिकति केही होमिनुपर्छ कि भन्ने खालको अवस्था पनि हो, तर पनि नडराउनु होला। तपाईहरूका लागि दिन नराम्रो चाहिँ होइन। सिर्फ गृहिणी वर्गले चाहिँ अलिकति ज्यादा मेहनत गर्नु पर्ला, यति मात्रै हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी बुध ग्रह, शुभ रङ आजको सेतो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कामको थालनी गर्नु अघि ओम विष्णवे नमः यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा मानसिक रूपमा आफू अलिकति सबल हुन सक्ने सम्भावना रहेको छ। बौद्धिक क्षेत्रहरूमा गरेका लगानीहरूबाट आफूले सामान्य लाभ लिनका लागि चाहिँ जागरुक बनिन्छ कि भन्ने खालको सम्भावना पनि हो, तर धेरै ठुलो आर्थिक लाभ चाहिँ भइ नहाल्ला। आजका दिनमा बौद्धिक उन्नयनका लागि चालिएका कुनै पनि कदमहरू सार्थक हुन सक्ने सम्भावना रहेको छ। अध्ययन तथा अध्यापनका क्षेत्रमा रहने विद्यार्थीवर्ग आदिका लागि समय राम्रो हो। आज निलो रङको ज्यादा प्रयोग गर्नुभयो पूर्व दिशालाई दाहिने बनाएर पढ्ने प्रयास गर्नुभयो भने तपाईहरूको अवश्य पनि दिमागी शक्ति बढ्न सक्छ, तार्किक क्षमतामा वृद्धि हुन सक्छ, प्रतिस्पर्धामा विजयी भइनेछ, सेवामूलक कामहरूबाट लाभ मिल्न सक्ने सम्भावनाहरू रहन्छ। पशुधन र कृषि चौपाया दौपाया आदिका क्षेत्रहरूमा पनि राम्रै समय तपाईहरूका लागि मान्न सकिन्छ। आज कुनै पनि कामहरू गर्दै जाँदा प्रतिष्ठा प्राप्त हुन सक्ने सम्भावनाहरू रहन्छ र प्रतिष्ठित कामहरू पनि सम्पादन आफूले गर्नका लागि आफू सक्षम हुन सक्ने दिन पनि रहेको छ। आफ्ना अनुयायीहरूले आफूलाई साथ दिन सक्छन्। सन्तानहरू चाहिँ प्रसन्न हुन सक्ने सम्भावनाहरू रहन्छ भने सन्तानहरूले आफूलाई पनि प्रसन्नता दिलाउन सक्ने सम्भावनाहरू रहन्छ। विभिन्न उपहार प्राप्तिका लागि केही कार्यहरू आफूले गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। रोकिएका कामहरूलाई बनाउनका लागि आजको समय राम्रो मान्न सकिन्छ। केही नयाँ कार्यहरूलाई अगाडि बढाउन सोच्दै हुनुहुन्छ भने शुभ समयको विचार गरे तपाईहरूलाई राम्रो हुन्छ। शत्रु र प्रतिस्पर्धीहरूको चल खेललाई थाहा पाउन सकिन्छ। त्यस कारणले गर्दा शत्रुहरू परास्त हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। गरिएको कर्मको उचित प्रतिफल आफूलाई प्राप्त हुन सक्छ भने आज विशेषतः कृषिका काममा तपाईहरू खटिराख्नु भएको छ भने त्यहाँ चाहिँ कामको सामान्य चाप तपाईहरूलाई बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ। वैदेशिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने अलिकति ज्यादा सङ्घर्ष गर्नुपर्ने दिन हो। सामान्य बेलुकाको समयमा अलिकति साथीभाइ इष्टमित्रहरूसँग सम्हालिएर व्यवहार गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। तर पनि आफूले चालेका कदमहरूमा साथीभाइ इष्टमित्रहरूबाट त्यस्तो साह्रो नराम्रो असहयोग नै चाहिँ हुन्छ भन्ने खालको दिन होइन। केही न केही साथ तपाईहरूले प्राप्त गर्न सक्नुहोला। आजका दिनमा विशेषतः विपरीत लिङ्गीय पात्रहरूसँग तपाईहरूको केही हेलमेल हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। कामुकतापन बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आजका दिनमा विशेष तपाईहरू काम गर्दै हुनुहुन्छ भने पूर्व दिशा फर्किएर काम गर्ने प्रयास गरे तपाईहरूका लागि नराम्रो समय होइन। विशेषतः आज अस्थिरतामा जोड दिनु तपाईहरूका लागि राम्रो हुँदैन। गृहिणी वर्ग आदिका लागि पनि समय नराम्रो होइन, राम्रो छ। विशेष कार्यसिद्धिको समय हो। अलिकति जागरुक भएर अगाडि बढ्ने व्यक्तिहरूले राम्रै लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। विशेष तपाईहरूले चाहिँ राजनीतिक क्षेत्रमा होमिराख्नु भएको छ अथवा परोपकारका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले आज अलिकति आफ्ना विचारहरूलाई परिवर्तन गरेर केही नयाँ विचारहरू चाहिँ आफूले अवधारणा गरेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ आजको निलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मीन राशि, इष्ट देवता दुर्गा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 50% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आत्मीय जनहरूसँग दूरी कायम हुन सक्ने सम्भावना रहेको छ। अरूको फाइदाका लागि आफूले काम गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। अरूको भलाइका लागि आफूले काम गर्दा गर्दै आज आफ्ना महत्त्वपूर्ण कार्यहरू स्थगित हुन सक्छ र त्यसै समयहरू व्यतीत भएर जान सक्ने सम्भावनाहरू रहन्छ। आज परिस्थिति पनि तपाईहरूका लागि त्यति अनुकूल बनिरहेको अवस्था होइन। प्रतिकूल समयमा ज्यादा हेलचेक्र्याइँ गरियो भने आफूलाई राम्रो नहुन सक्छ, तर सतर्कता अपनाइयो भने पूर्ण घाटा नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। अलिकति आफू कामहरूमा अगाडि बढ्दै गर्दाखेरि कामहरू बिग्रने डरले भने आफूलाई सताइरहन सक्ने सम्भावनाहरू रहन्छ। काम बन्ने हो कि नबन्ने हो कि भन्ने यो दोधारका स्थितिहरू तपाईहरूमा सृजना हुन सक्दछ। बेसुरमाहरूलाई कुनै पनि कुराको तपाईहरूले चाहिँ उत्तर नदिनुहोला, वचन नदिनुहोला। विशेष सोचेर चाहिँ तपाईहरू अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ, नत्र अलिकति दुःख दिनेहरूले तपाईहरूलाई सताउन सक्ने सम्भावनाहरू पनि रहनेछ। नजिकका साथीभाइहरू तपाईहरूबाट टाढिन सक्छन् आजका दिनमा। त्यसैले अरूले भन्दै गरेका कुराहरूलाई सुनेर अरूले गर्दै गरेका व्यवहारहरूलाई चाहिँ विशेष विचार पुर्याएर उनीहरूसँग आफूले व्यवहार गरे तपाईहरूलाई राम्रो हुन सक्छ। कृषि पशुधन आदिबाट भने सामान्य लाभ नै हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। बिग्रिएको सम्बन्धलाई सुधार गर्नका लागि अलिकति ज्यादा मेहनत गर्ने प्रयास गरे सम्बन्धहरू सुधार पनि हुन सक्छ। आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्न सक्ने दिन पनि रहेको छ। आत्तिहाल्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन। आज गोप्य योजनाहरूलाई चाहिँ गोप्य नै राखेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। यो अवस्थामा घर परिवारमा आमा वा पति पत्नी बीचको स्वास्थ्य स्थितिका बारेमा अलिकति ज्यादा आफू सचेत हुनुपर्ने अवस्थाहरू आउन सक्छ। उहाँहरूसँग थोरै आफू विवादमा पर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरूले चाहिँ घर परिवारका सदस्यहरूसँग बसेर कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने आज तपाईँको निर्णयको कदर नहुन सक्छ।
जस कारणले गर्दा सामान्य मन खिन्न नहोला भन्न पनि सकिँदैन। आज थोरै मानसिक अस्वस्थता पनि तपाईहरुमा रहन सक्ने सम्भावनाहरू रहनेछ। आजका दिनमा तपाईहरुले स्वास्थ्यमा हेलचेक्र्याइँ गरे थोरै ज्वरो, रुगा आदिको संक्रमण आफूलाई आउन सक्ने सम्भावनाहरू रहन्छ। यी कुराहरूमा ज्यादा सतर्क रहनुहोला। विशेष तपाईहरुले खानपानमा विचार पुर्याउनु पर्ने दिन रहेको छ। सफा सुग्घरमा विशेष ध्यान दिनु राम्रो हुन्छ। जलाशय खतरनाक साबित हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आज अलिकति ज्यादा आफूले चाहिँ कमजोरीको अनुभूति गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। छात्र छात्रा हुनुहुन्छ भने पहेँलो रङको ज्यादा प्रयोग गर्नु तपाईहरुका लागि राम्रो हुन्छ। उत्तर दिशातिर तपाईहरुले फर्किएर पढ्ने प्रयास गर्नुभयो भने राम्रो हुन्छ। काम गर्नेहरूले पनि उत्तर दिशातिर फर्किएर काम गर्नुभयो भने अझ राम्रो भएर जान सक्ने सम्भावनाहरू रहन्छ। प्रेमी प्रेमिकाले पनि अलिकति ज्यादा सतर्क रहनुहोला आजको दिनमा। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मेष राशि, इष्ट देवता सूर्य भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम घृणी सूर्याय नमः यो मन्त्रलाई कम्तीमा पनि 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि केवल 15% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज साथीभाइ इष्टमित्र आदिसँग केही मेलमिलापका वातावरणहरू बन्न सक्ने सम्भावना रहेको छ। दाजुभाइ र बन्धुबान्धवको काममा सहयोग लिन अथवा दिन सक्ने सम्भावना पनि रहेको छ। आज भावनात्मक सम्बन्ध स्थापित हुन सक्ने सम्भावना रहेको छ। बन्द व्यापार उद्योग धन्दा आदिबाट धेरै ठुलो लाभ चाहिँ नमिल्ला, तर पनि आफूले गरेको प्रयास र मेहनत पूर्ण खेर नै जान्छ भन्ने खालको दिन चाहिँ होइन, यदि प्रयासरत तपाईहरू हुनुहुन्छ भने। कमाएको धन सञ्चित हुन सक्ने सम्भावनाहरू रहन्छ। फजुल खर्चहरूबाट बच्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहिरहेको अवस्था देखिन्छ। पारमार्थिक कामहरूमा लगानी हुन सक्ने सम्भावनाहरू रहन्छ। परोपकारका मार्गबाट आफूलाई केही राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। पुराना समस्याहरूलाई आफूले हल गर्न सक्ने सम्भावनाहरू रहन्छ। विभिन्न समस्याहरूको निराकरण गर्ने उपाय सुझ्न सक्ने सम्भावना रहन्छ। आत्तिनुपर्छ भन्ने खालको दिन होइन। आज विशेष तपाईहरूमा आँट, हिम्मत, पराक्रम, जोश बढेर जान सक्ने भएका कारणले गर्दाखेरि पनि अलिकति भाग्यबलमा केही वृद्धि आफूले गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। मान्यजन गुरुवर्ग आदिबाट केही आशीर्वाद लिएर अगाडि बढ्ने प्रयास गरे तपाईहरूका चाहिँ असम्पादनीय कुनै पनि कामहरू सम्पादन हुन सक्छ अथवा त्यसका लागि चाहिँ अलिकति ज्यादा आफ्नो मन प्रसन्न हुन सक्छ र आफू अलिकति जागरुक हुन सकिन्छ भन्ने खालको दिन रहेको छ। घरायसी दाम्पत्य सम्बन्ध अनुकूल रहन सक्ने सम्भावना रहेको छ। कृषि तथा पशुपालन आदिका क्षेत्रहरूबाट आफूलाई राम्रै हुन सक्छ। आज अलिकति ज्यादा मेहनत चाहिँ तपाईहरूले कृषि क्षेत्रमा रहने व्यक्तिहरूले गर्नुपर्छ। काममा सामान्य चुनौती देखिए तापनि प्रतिस्पर्धाबाट नै लाभ मिल्न सक्ने सम्भावनाहरू रहेको छ। आजका दिनमा पराक्रम भावमा रहेको बलियो चन्द्रमाका कारणले गर्दा अवश्य पनि तपाईहरूले चाहिँ आत्मबलका साथमा अगाडि बढ्नु भएको छ, केही निर्णय गरेर अगाडि बढ्नु भएको छ भने तपाईहरूलाई राम्रो हुन्छ। खास गरी छात्र छात्रा आदिले कुनै पनि प्रतियोगितामा अगाडि बढ्दै हुनुहुन्छ भने हार खाने दिन होइन। निलो रङको ज्यादा प्रयोग गर्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। आजका दिनमा विशेषतः न्यायालयबाट हुने कुनै पनि न्यायिक निर्णयहरू तपाईहरूका पक्षमा हुन सक्ने सम्भावनाहरू रहन्छ। आकर्षण शक्ति बढ्न सक्छ, सिद्धि मिल्न सक्ने सम्भावना रहेको छ। विशेष गृहिणी वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि पनि नराम्रो समय चाहिँ होइन। सन्तान सुख मिल्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आजका दिनमा विशेषतः तपाईहरूको दिमागी शक्ति बढेर जान सक्ने सम्भावनाहरू पनि रहनेछ। आज विशेष न्याय सम्पादनका कामहरूबाट आफूलाई राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। प्रेमी प्रेमिकाका बीचमा भएका मनमुटाव आदिलाई हल गर्ने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा तपाईहरू विशेष राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अलिकति तपाईहरूले चाहिँ आफ्ना समर्थकहरूको विचारलाई तौलिएर अगाडि बढ्ने प्रयास गरे तपाईहरूलाई राम्रो हुनेछ। समग्रमा हेर्दा तपाईहरूका लागि नराम्रो नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ आजको निलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृष राशि, इष्ट देवता अनन्त भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम अनन्ताय नमः यो मन्त्रलाई कम्तीमा पनि 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि तपाईहरूको हो भने आजको दिन तपाईहरूका लागि कस्तो रहला त भन्दा आजका दिनमा भौतिक साधनहरू जुट्न सक्ने सम्भावना रहेको छ। प्रयत्न गर्दा आफूलाई पूर्ण अलाभ नै हुन्छ भन्ने खालको दिन होइन। लक्ष्य प्राप्तिका लागि अलिकति आफू जागरुक भएर अगाडि बढ्नुभयो भने ढिलै भए पनि लक्ष्य प्राप्ति हुन सक्ने सम्भावना रहेको छ। परिश्रमका बलमा विशेष प्रतिस्पर्धा गर्नुपर्ने अवस्थाहरू आउन सक्छ, दौडधुप गर्नुपर्ने अवस्थाहरू आउन सक्छ, तर तपाईहरूलाई सफलता मिल्न सक्ने दिन पनि रहेको छ। आज कोही व्यक्तिहरूसँग केही कुराको सम्झौता गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। अधिकार र प्रतिष्ठा जोगाउनका लागि आफू सफल हुन सक्ने सम्भावना रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा वाणीका घरमा रहिरहेको अवस्था देखिन्छ। आज विशेषतः वाणीमा सकारात्मकता आउन सक्ने सम्भावनाहरू रहन्छ। क्रोधावेशमा चाहिँ अलिकति ज्यादा बोल्नु तपाईहरूका लागि राम्रो चाहिँ हुँदैन। अनावश्यक खर्चहरूबाट आफू बच्न सक्ने सम्भावना रहेको छ। पारिवारिक सदस्यहरूको इच्छा पूर्ति गर्न आफू सक्षम हुन सक्ने सम्भावनाहरू रहन्छ भने आज हाँके ताकेका कामहरूमा सामान्य आफूलाई सफलता आर्जन हुन सक्ने सम्भावनाहरू रहन्छ। आर्थिक क्रियाकलापका कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्छ। तपाईहरू सरकारी क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि नराम्रो दिन होइन। चिन्तन र विचारका बलमा समुदायका चाहिँ हितमा आफूले कामहरू गर्न सक्ने सम्भावनाहरू रहन्छ। चिन्तन र विचारले चाहिँ आफूले विशेष आफ्ना क्षेत्रहरूमा साख जोगाउन सक्ने सम्भावनाहरू पनि रहन्छ भने तपाईहरूलाई साथ दिनेहरूको सङ्ख्या अवश्य पनि बढ्न सक्छ। तर्क कुतर्कमा ज्यादा लाग्नुभन्दा पनि लक्ष्य साध्नतर्फ तपाईहरू लागे तपाईहरूलाई राम्रो हुन्छ। आज मान सम्मानको संरक्षण हुन सक्ने सम्भावनाहरू रहन्छ। केही प्रयास साध्य समय तपाईहरूका लागि रहेको छ। आजका दिनमा सोच्दै नसोचेका, चिताउँदै नचिताएका कार्यक्षेत्रहरूमा खट्नुपर्ने अवस्थाहरू पनि नआउला भन्न चाहिँ सकिँदैन। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले हाँके ताकेका कामहरूमा आफ्ना नजिकका मित्रहरूबाट साथ मिल्न सक्छ भने केही आरामताको महसुस हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। तपाईहरूलाई नराम्रो समय वैदेशिक क्षेत्रमा हुनेहरूका लागि पनि होइन। आजका दिनमा कुल कुटुम्ब आदिसँगको सम्बन्धलाई सुधार गरेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। तपाईहरूले विशेषतः मन शान्त बनाएर अगाडि बढ्नुपर्ने दिन हो। छात्र छात्रा हुनुहुन्छ भने घिउ कलरको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने तपाईहरूको दिमागी शक्ति बढ्न सक्छ। पठन पाठनमा अलिकति ज्यादा ध्यान केन्द्रित हुन सक्ने सम्भावनाहरू रहन्छ। आज तपाईहरूले दक्षिण दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। काम गर्ने व्यक्तिहरूले पनि दक्षिण दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला। तपाईहरूलाई केही राम्रो भएर जान सक्ने सम्भावनाहरू रहनेछ। गृहिणी वर्ग आदिका लागि पनि नराम्रो समय होइन, तर अलिकति बेलुकाको समयमा तपाईहरूले घर परिवारका सदस्यहरूलाई ज्यादा सम्झाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। त्यसमा चाहिँ अलिकति ज्यादा कटुतापन आफूमा झल्किन्छ कि भन्ने खालको दिन पनि हो। समग्रमा हेर्दा तपाईहरूका लागि खासै नराम्रो दिन चाहिँ होइन। शुभ अङ्क आज तपाईहरूको 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह रहनेछ। शुभ रङ आजको घिउ कलरको रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि, इष्ट देवता भगवती दुर्गा। कुनै शुभ कामको थालनी गर्नु अघि ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि तपाईहरूको हो भने आजको दिन तपाईहरूका लागि कस्तो रहला त भन्दा विशेष व्यक्तित्वलाई तपाईहरूले प्रभावित बनाउन सक्ने सम्भावना रहेको छ। तपाईहरूको विचारको कदर हुन सक्ने दिन हो आजका दिनमा। विशेषतः खानपान र लुवाई खुवाईमा पनि केही परिवर्तन आउन सक्ने सम्भावनाहरू रहनेछ। प्रतिष्ठित कामले अर्को मन लोभ्याउन सकिएला, आत्मविश्वास बढाउन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज पठन पाठनका क्षेत्रमा रहने विद्यार्थीवर्ग आदिका लागि नराम्रो समय होइन। तपाईहरूले रातो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन सक्छ। आज पूर्व दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन सक्छ। आजका दिनमा विशेष सहयोगीहरूले सकेको साथ तपाईहरूलाई दिन सक्ने सम्भावना रहन्छ। शुभचिन्तकहरूको दृष्टि सकारात्मक तपाईहरूमा चाहिँ पर्न सक्ने सम्भावनाहरू रहन्छ। त्यसैले ताकेका कामहरूमा पूर्ण बाधा व्यवधान र चुनौतीहरू आउँछ नै भन्ने खालको दिन चाहिँ होइन, तर अलिकति ज्यादा अल्छीपना तपाईहरूमा बढ्यो भने अवश्य पनि पूर्ण लाभबाट चाहिँ आफू चुक्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आज विभिन्न अवसरहरूले पछ्याउन सक्ने सम्भावनाहरू रहन्छ तपाईहरूका लागि अनि उचित काममा सही निर्णय लिएर अगाडि बढ्नुपर्ने समय रहेको छ। शुभचिन्तकहरूले अवश्य पनि तपाईहरूका कमी कमजोरीहरूलाई औँल्याइदिन्छन् र सुध्रने मौका तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना पनि रहनेछ। स्वास्थ्यलाई सुधार गर्नका लागि आज आफूले केही उपाय गर्न सकिन्छ विशेषतः र स्वास्थ्य पनि सबल नै रहन सक्ने सम्भावनाहरू रहन्छ। राम रमाइलोमा समयहरू व्यतीत गर्न मन लाग्नेछ। आज तपाईहरूको राशिमा चन्द्रमा रहिरहेको अवस्था हो। कृषि क्षेत्रमा रहने व्यक्तिहरूले राम्रो सफलता आर्जन गर्न सक्ने सम्भावना रहन्छ। कुनै पनि कुराहरूमा अगाडि बढ्दा ज्यादा जिज्ञासा तपाईहरूमा जाग्न सक्छ, जिज्ञासु आफू बन्न सक्ने सम्भावनाहरू रहन्छ। रिस, राग र उत्तेजनामा नियन्त्रण राखेर अगाडि बढ्न सके तपाईहरूलाई अवश्य पनि लाभ हुन सक्ने सम्भावनाहरू रहनेछ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि कस्तो छ त भन्दा नराम्रो समय त होइन, त्यहाँ पनि विशेष आफ्ना नजिकका मित्रहरूले तपाईहरूलाई राम्रो नै साथ दिन सक्ने सम्भावनाहरू रहन्छ। तर घरिघरि एकान्तमा चाहिँ बस्न मन लाग्ने हुन सक्छ, एकान्त रोज्न मन लाग्ने हुन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। आजका दिनमा विशेषतः शारीरिक रूपमा भएका कमी कमजोरीहरूलाई सुधार गर्नका लागि तपाईहरू अलिकति जागरुक हुने प्रयास गर्नु राम्रो हुन्छ। तपाईहरू काम गर्दै हुनुहुन्छ भने पूर्व दिशातिर फर्किएर काम गरेको तपाईहरूलाई राम्रो हुनेछ। अवश्य पनि केही तपाईहरूलाई चाहिँ राम्रो होस् भन्न चाहनुहुन्छ भने तपाईहरूले गरिब दिनदुखी आदिलाई केही सेवा गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने अलिकति ज्यादा मेहनत गर्नुपर्छ, लाभ तपाईहरूलाई मिल्छ भन्ने खालको दिन हो। आजका दिनमा तपाईहरूले विपरीत लिङ्गीलाई पनि केही साथ दिन सक्ने सम्भावनाहरू रहन्छ भने तपाईहरूले आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने पनि नराम्रो दिन चाहिँ तपाईहरूका लागि होइन। समग्रमा हेर्दाखेरि आजको दिन पटक्कै नराम्रो होइन, तर तपाईहरूले अल्छी गरेर हेचेक नै गर्ने काम चाहिँ नगर्नुहोला र अलिकति नियम र अनुशासन आदिको पनि पालना गरेर अगाडि बढ्नुहोला। शुभ अङ्क 1 अङ्क राशि स्वामी मङ्गल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेवता हनुमानजी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा पनि 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि तपाईहरूको हो भने आजको दिन आजको समय तपाईहरूका लागि कस्तो रहला त भन्दा आफ्नै सुझबुझमा र आफ्नै परिश्रममा अगाडि बढ्ने व्यक्तिहरूलाई लाभ मिल्न सक्ने सम्भावनाहरू भए तापनि आज अलिकति ज्यादा प्रलोभनमा देखाउनेहरूको पछि आफू लागिन्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। यसमा चाहिँ सतर्क रहनुपर्ने दिन रहेको छ। बिग्रन लागेका कामहरूबाट पनि आफ्नै हिसाबले अगाडि बढ्नुभयो भने चाहिँ थोर बहुत आफूलाई लाभ मिल्न सक्ला, तर अरूकै मात्रै भर पर्नुभयो भने चाहिँ कामहरू नबन्न सक्ने सम्भावनाहरू पनि रहन्छ। अरूको विश्वास जिते पनि आफन्तबाट धोका हुन सक्ने सम्भावनाहरू रहन्छ। कडा मेहनत र उचित सुझबुझका आधारमा मात्र प्रतिष्ठित काम गर्ने मौका मिल्न सक्ने सम्भावनाहरू रहनेछ। आजका दिनमा अरूलाई प्रभावित पारेर कामहरू बनाउनका लागि अगाडि बढ्दै हुनुहुन्छ भने वैदेशिक क्षेत्रमा हुने व्यक्तिहरूका लागि सामान्य राम्रो हुन सक्छ, तर तपाईहरू आफ्नै जन्मभूमिमा हुनुहुन्छ भने चाहिँ त्यहाँ अलिकति ज्यादा ग्रहहरूको प्रभाव तपाईहरूलाई पर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। विशेषतः दाम, नाम, इनाम र प्रतिष्ठा कमाउनका लागि ज्यादा आफूले मेहनत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। सामाजिक कामको दायित्व बन्न सक्छ। मान्यजन आदिको चाहिँ आफूले केही सहयोग लिएर अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन सक्छ। आज तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा खर्चका घरमा चन्द्रमा रहिरहेको अवस्था हो। ज्यादा मन चञ्चल हुन सक्छ। खर्च गर्नका लागि मन हौसिन सक्ने सम्भावनाहरू रहन्छ। आज त्यसैले आफ्नो बाणी र व्यवहारलाई सुधार गरेर अगाडि बढ्नु पर्ने समय रहेको छ तपाईहरूका लागि। विशेष आफू अलिकति ज्यादा क्रोधमा परिन्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। त्यस कारणले गर्दा घर परिवारका सदस्यहरू आफूबाट टाढिन सक्ने सम्भावनाहरू पनि अधिक रहनेछ। आज बिमारीको पछाडि धन खर्च हुन सक्छ। विशेषतः स्वास्थ्यमा केही गडबडी आउन सक्छ, त्यसमा ज्यादा सतर्क रहनुपर्ने समय रहेको छ। अदालती कुनै पनि कामकाज आदिमा अगाडि बढिराख्नु भएको छ, सरकारी क्षेत्रमा रहेर कुनै पनि कामहरू गरिराख्नु भएको छ भने र तपाईहरूको धनुराशि हो भने आज अलिकति ज्यादा तपाईहरूले चाहिँ विभिन्न समस्याहरू चाहिँ झेल्नुपर्ने अवस्थाहरू नआउला भन्न सकिँदैन, अथवा आफूले गरेका कामहरूप्रति नै अलिकति दिगदारी तपाईहरूलाई बढ्न सक्ने सम्भावनाहरू रहन्छ। पूर्ण खुसी नमिल्न सक्ने सम्भावनाहरू रहनेछ। आज छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ भने सेतो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। उत्तर दिशालाई दाहिने बनाएर पढ्ने प्रयास गरे तपाईहरूका लागि राम्रो हुन्छ। तपाईहरू काम गर्दै हुनुहुन्छ भने उत्तर दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला। त्यो भयो भने अलिकति केही न केही आफूलाई राम्रो हुन्छ कि, विभिन्न समस्याहरू हल हुन्छ कि भन्ने खालको सम्भावनाहरू रहन्छ। आफूमा अलिकति केही जागरुकता बढ्यो भने, आत्मबल र हिम्मत बढ्यो भने समस्याहरू स्वतः ठिक पनि हुन सक्छ। आज विशेष तपाईहरूले चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने तपाईहरूले पनि घर परिवारका सदस्यहरूसँग अलिकति ज्यादा सतर्क रहेर चाहिँ आफूले व्यवहार गर्नुपर्ने समय रहेको छ। समग्रमा हेर्दाखेरि तपाईहरूका लागि त्यति लाभयुक्त समय चाहिँ होइन, आफूले आफैलाई सुधार गरेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ आजको सेतो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि सिंह राशि, इष्टदेवता रुद्र भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम रुद्राय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल लागि केवल 30% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि तपाईहरूको हो भने आजको दिन आजको समय तपाईहरूका लागि कस्तो रहला त भन्दा आज स्नेहीजन र मित्रहरूसँग तपाईहरूको राम्रो व्यवहार रहन सक्ने सम्भावना रहेको छ। नजिकै हुनुहुन्छ भने राम्रै हेलमेल रहन सक्छ, टाढा हुनुहुन्छ भने पनि केही वार्तालाप आदि हुन सक्ने सम्भावनाहरू रहन्छ अथवा पुराना साथीहरूको केही याद तपाईहरूलाई आउन सक्ने सम्भावनाहरू रहनेछ। आज समय उत्साहवर्धक हो तपाईहरूका लागि, त्यसैले आज अल्छी गर्नु तपाईहरूका लागि राम्रो हुँदैन। अलिकति आफूलाई चाहिँ बाहिरी वातावरणहरू सहज भएको छ भने तपाईहरूले गर्दै भन्दै आइरहेका कामहरूबाट अवश्य पनि लाभ लिन सक्नुहुनेछ। आज राज्यस्थानमा चन्द्रमा रहिरहेको अवस्था हो, तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा रहिरहेको अवस्था हो। विशिष्ट व्यक्तिहरूबाट आफू सम्मानित हुन सक्ने सम्भावनाहरू रहन्छ। तपाईका विचारको कदर अरूले गर्न सक्ने सम्भावनाहरू रहन्छ। तपाईको व्यवहार र बानीलाई चाहिँ अरूले मन पराउन सक्ने सम्भावनाहरू रहन्छ। रोकिएका कुनै पनि कामहरू बन्न सक्छ। आजका दिनमा सरकारी पद ओहदामा रहने व्यक्तिहरूका लागि, प्रशासनिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य सफलता मिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने भौतिक स्रोत साधन आदिको उपयोग गर्न चाहने व्यक्तिहरूका लागि पनि सामान्य राम्रो समय मान्न सकिन्छ। आजका दिनमा तपाईहरूले कुनै पनि उद्योग धन्दा आदिबाट धेरै ठुलो लाभ लिन्छु भन्नु चाहिँ तपाईहरूका लागि त्यति लाभयुक्त नहुन सक्छ, तर पनि सामान्य कुराहरूमा चाहिँ चित्त बुझाएर अगाडि बढ्छु भन्नेतिर लाग्नुभयो भने अवश्य पनि तपाईहरूलाई नराम्रो हुँदैन। आज तपाईहरूले चाहिँ आफ्ना क्रोधहरूलाई नियन्त्रण गर्न सक्नुहुनेछ। पितृधन आदिको उपयोग गर्न सक्ने सम्भावनाहरू रहन्छ। छात्र छात्रा आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। प्रगति गर्न सक्ने दिन हो। नयाँ ज्ञान प्राप्त हुन सक्छ। तपाईहरूले सामान्य कालो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुन सक्छ अथवा निलो रङको पनि तपाईहरूले प्रयोग गर्न सक्नुहुन्छ। आजका दिनमा विशेषतः तपाईहरूले नाम दाम इनाम कमाउनका लागि कुनै पनि कदमहरू चाल्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने विशेषतः तपाईहरूको श्रमको उचित मूल्याङ्कन हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। त्यसैले ज्यादा आत्तिने काम चाहिँ तपाईहरूले पटक्कै पनि नगर्नुहोला। आज विशेष परिवारजनका कुनै पनि कामहरूमा आफूले साथ दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने आज परिवारजनहरू पनि तपाईहरूबाट खुसी हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आजका दिनमा पश्चिम दिशातिर फर्किएर काम गर्ने व्यक्तिहरूका लागि समय नराम्रो छैन, एकदमै राम्रो मान्न सकिन्छ। दाम्पत्य सुखमा केही वृद्धि भएर जान सक्छ। प्रेमी प्रेमिकाका विचारहरू मिल्न सक्छ। आजका दिनमा विशेष गृहिणी वर्ग आदिले पनि सुखको अनुभूति गर्न सक्ने सम्भावनाहरू रहन्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि, परोपकारका मार्गमा अगाडि बढ्ने व्यक्तिहरूका लागि विशेषतः ठेस लाग्न सक्छ भन्ने खालको दिन चाहिँ होइन, अलिकति अगाडि बढ्न सक्ने सम्भावनाहरू रहन्छ। शत्रु पक्षहरू कमजोर हुन सक्ने दिन हो आज विशेष। त्यसैले आज अलिकति जागरुक भएर अगाडि बढ्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। शुभ अङ्क आज 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ आजको निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कन्या राशि, इष्ट देवता शनि देवता। कुनै शुभ कामको थालनी गर्नु अघि ओम शम शनैश्चराय नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि तपाईहरूको हो भने आजको दिन तपाईहरूका लागि कस्तो रहला त भन्दा मानसिक रूपले स्फूर्ति महसुस हुन सक्ने सम्भावना रहेको छ। पदोन्नति र धन प्राप्तिका लागि चालिएका कुनै पनि कदमहरू सामान्य सार्थक हुन सक्छ। अहिलेको समय र परिस्थिति अनुसार धेरै ठुलो लाभ, धेरै ठुलो आय स्रोत चाहिँ बढ्न सक्छ भन्ने खालको दिन चाहिँ होइन, तर पनि आफूले प्रयास भने गर्न छोड्नु हुँदैन। हरेक कार्य सरलतापूर्वक हल हुन सक्ने सम्भावनाहरू रहन्छ। त्यसमा तपाईलाई सफलता मिल्दै मिल्दै जान सक्ने सम्भावनाहरू रहन्छ। नोकरी आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूलाई सामान्य राम्रो हुन सक्छ। पेसा, व्यवसाय र रोजगारका क्षेत्रमा रहने व्यक्तिहरूका लागि पूर्ण धेरै ठुलो नराम्रो नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। आर्थिक कारोबारहरूबाट पनि सामान्य लाभ हुन सक्ने सम्भावनाहरू रहन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था देखिन्छ। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट मिलिरहेको छ। अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि पनि सामान्य फल तपाईहरूलाई मिलिरहेको छ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्न सक्ने सम्भावनाहरू रहन्छ। सट्टापट्टा आदिका कामहरूबाट सामान्य लाभ मिल्न सक्ने सम्भावनाहरू रहन्छ। आजका दिनमा विशेष कीर्तिमानी काम गर्नका लागि आफू अगाडि बढ्न सक्ने सम्भावनाहरू रहन्छ। प्रतिष्ठित काम गर्दै अगाडि बढ्न सक्ने सम्भावनाहरू रहन्छ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्ने सम्भावनाहरू रहन्छ। नाम दाम इनाम प्रतिष्ठा कमाउनका लागि आफू अगाडि बढ्न सक्ने सम्भावनाहरू रहन्छ। सहयोगीहरूले राम्रो साथ र हिम्मत दिलाउन सक्ने सम्भावनाहरू रहेको छ भने लामो समयदेखि प्रतीक्षा गरिएका कुनै पनि कामहरू बन्न सक्छ अथवा टाढिएका मित्रहरूसँग तपाईहरुको आत्मीय भाव रहन सक्ने सम्भावनाहरू रहन्छ। आफ्नो क्षेत्रमा राम्रै प्रभाव आफूले जमाउन सकिन्छ। सामाजिक दायित्व बढ्न सक्ने सम्भावनाहरू रहन्छ भने कर्मको प्रतिफल राम्रो प्राप्त हुनाले तपाईहरुको मन फुरुङ्ग रहन सक्छ, प्रसन्न रहन सक्छ भन्ने खालको दिन रहेको छ। परिश्रम र मेहनतका बलमा चाहिँ प्रशस्त लाभ उठाउन सक्ने दिन रहेको छ। त्यसैले आज अल्छी गरेर बस्नु तपाईहरुका लागि पटक्कै ठिक हुँदैन। प्रयत्न गरेमा मात्र महत्त्वपूर्ण वस्तुहरू लाभ हुन सक्छ। आजका दिनमा वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि एकदमै राम्रो समय मान्न सकिन्छ। तपाईहरूले पनि हाँके ताकेका कामहरूबाट लाभ लिन सक्ने सम्भावना रहन्छ। बुद्धिको विकास हुनेछ। शैक्षिक क्षेत्रमा रहने व्यक्तिहरूको केही प्रगति हुन सक्ने सम्भावनाहरू रहन्छ। स्वास्थ्यमा केही सुधार आउन सक्ने सम्भावनाहरू रहन्छ। आज छात्र छात्रा आदिले हरियो रङको ज्यादा प्रयोग गर्नुभयो भने र दक्षिण दिशालाई दाहिने बनाएर पढ्ने प्रयास गर्नुभयो भने तपाईहरूलाई अवश्य पनि केही न केही राम्रो भएर जान सक्छ। आज भइपरि आउने समस्याहरूबाट बच्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज गृहिणी वर्ग आदिले पनि सुखको अनुभूति गर्नेछन् अनि माया प्रेममा पनि सफलता मिल्नेछ। दाम्पत्य सुखमा पनि केही वृद्धि भएर जान सक्ने सम्भावनाहरू रहनेछ। आज कृषि, चौपाया, दौपाया आदिका क्षेत्रमा रहनेहरूले ज्यादा मेहनत गर्नुपर्ने दिन चाहिँ हो। समग्रमा हेर्दा तपाईहरुका लागि दिन राम्रो छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि तुला राशि, इष्ट देवता चण्डिका देवी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम चण्डिका देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि तपाईहरुको हो भने आजको दिन आजको समय तपाईहरुका लागि कस्तो रहला त भन्दा आज सम्हालिएर आफूले चाहिँ व्यवहार गर्न सके, काम गर्न सके अवश्य पनि तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। भाग्यमानी आफू बन्न सक्ने दिन पनि रहेको छ। तर ज्यादा हत्तिने काम भने तपाईहरुले गर्नु हुँदैन। अलिकति हतार र शीघ्रताले चाहिँ गर्दा घरिघरि तपाईहरुमा अशान्तिहरू छाउन सक्ने सम्भावनाहरू पनि रहन्छ। आज चिताएका जुनसुकै कामहरूमा सफलता पाउन सक्ने भएका कारणले गर्दा तपाईहरुले अलिकति ज्यादा रौसिहाल्नुहुन्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। रोकिएका कामहरू सम्पादन हुन सक्छ। घरायसी सुखको अनुभूति हुन सक्ने सम्भावनाहरू रहन्छ भने दाजुभाइ, दिदी बहिनी आदिको सुझावलाई पालना गर्दा तपाईहरूलाई केही राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज तपाईहरूको मन शान्त हुन सक्छ, शरीर फुरुङ्ग हुन सक्छ भन्ने खालको दिन पनि हो भने साथीभाइ आदि नजिकमा हुनुहुन्छ भने उनीहरूसँग राम्रै तपाईहरूको चाहिँ केही मेलमिलाप हुन सक्छ। आजका दिनमा मनोरञ्जनात्मक कामहरूमा संलग्न हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। गीत सङ्गीत आदिका क्षेत्रहरूमा अलिकति झुकाव बढेर जान सक्ने सम्भावनाहरू रहन्छ। बन्द व्यापार आदिका क्षेत्रहरूलाई सुधार गर्नका लागि केही उपायहरू अपनाउनु पर्ने अवस्थाहरू आउन सक्छ भने आज लामा दूरीका यात्राहरूका लागि इमर्जेन्सी तपाईहरू कतै निस्कनु पर्यो भने अलिकति ज्यादा सतर्क रहनुहोला। शुभ समयको विचार गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। नयाँ काम र जिम्मेवारीहरू हात पर्न सक्ने सम्भावनाहरू रहन्छ। बौद्धिक क्षेत्रका लागि अलिकति केही न केही राम्रो हुन सक्छ। प्राज्ञिक क्षेत्रहरूमा प्रगति हुन सक्ने सम्भावनाहरू रहन्छ। आर्थिक पक्ष सबल हुन सक्ने दिन हो। विशेष आफ्नो स्तर अनुसार, आफ्नो अवस्था अनुसार चाहिँ तपाईहरूलाई राम्रो नै हुन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। परोपकारी र धार्मिक गतिविधिमा केही संलग्न हुन सक्ने सम्भावनाहरू रहन्छ। त्यहाँबाट भने तपाईहरूलाई सामान्य राम्रो हुन सक्छ भने वैदेशिक क्षेत्रमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ, मेहनत गरिराख्नु भएको छ, खटिराख्नु भएको छ भने तपाईहरूलाई नराम्रो हुन्छ भन्ने खालको दिन चाहिँ होइन। तर घरिघरि अलिकति राजनीतिक प्रभाव तपाईहरूलाई पनि पर्छ कि भन्ने खालको सम्भावनाहरू चाहिँ रहन्छ। अलिकति तपाईहरूले चाहिँ घर परिवारका सदस्यहरूलाई सम्झन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। आजका दिनमा अलिकति ज्यादा मेहनत गर्नाले बेलुकाको समयमा चाहिँ शरीर थाकेको अनुभूति हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। तर व्यर्थैमा धन खर्च हुन्छ भन्ने खालको दिन पनि होइन। अनावश्यक क्षेत्रहरूबाट आज बचेर अगाडि बढ्नुपर्ने समय रहेको छ। आज आफूले अफिसमा काम गर्दै हुनुहुन्छ भने अधिकारी वर्गहरूका साथमा सम्हालिएर व्यवहार गर्ने प्रयास गर्नुभयो भने तपाईहरूलाई नराम्रो नहोला। आज छात्र छात्रा विद्यार्थीवर्गले सेतो रङको ज्यादा प्रयोग गर्नु राम्रो हुन्छ। पूर्व दिशातिर फर्किएर पढ्ने प्रयास गरे राम्रो हुन्छ भने आजका दिनमा तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने पनि तपाईहरूको मन शान्त हुन सक्ने सम्भावनाहरू रहन्छ। घरायसी कामहरूमा दिलचस्पी बढ्न सक्ने सम्भावनाहरू रहन्छ भने आजका दिनमा काम गर्नेहरूले विशेष पूर्व दिशातिर फर्किएर काम गर्ने प्रयास गरे भने केही ज्यादा लाभहरू मिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईहरूले आजका दिनमा विशेषतः त्यति उत्साहित भइहाल्नु पनि राम्रो हुँदैन, सतर्क भएर अगाडि बढ्नुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व, इष्टदेवता शिवजी। आजका दिनमा तपाईहरुले सहयोगी राशिका रूपमा वृश्चिक राशिलाई लिन सक्नुहुनेछ। ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरुले 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ। हवस् त दर्शक एवं श्रोतावृन्दहरू, हजुरहरूका समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। आजको दिन सबैको राम्रो रहोस् यही कामना गर्दै म टिका पौडेल बिदा हुन चाहन्छु। जय श्री राम।